बर्दिया प्रहरीले पूर्व प्रहरी तथा अमर अशक्त परिवारलाई घर दैलोमा पुगेर उनीहरूसँग भेटघाट गर्नुका साथै स्वास्थ्य अवस्थाबारे चासो समेत देखाएको छ।
गर्ने उद्देश्यले विभिन्न स्थानहरूमा जाने क्रममा आज ठाकुरबाबा नगरपालिका
कोरोना नियन्त्रणका लागि कार्यरत छँदाको अनुभवको प्रयोग गरी जनताको जीवधन जोगाउन आआफ्नो किसिमले जिम्मेवारी वहन गर्न समेत पूर्व प्रहरीहरूसँग छलफल गरेको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी प्रमुख सहितको टोली पूर्व प्रहरी तथा अमर अशक्त परिवारलाई घर आँगनमै भेट गर्दा पूर्व प्रहरीहरूमा उत्साह छाएको छ।
हामी एउटा चाहिँ अभिभावक बिनाको चाहिँ महसुस भइरहेको थियो। आज हाम्रो चाहिँ यो जिल्लाको इन्चार्ज साहब आएर, एसपी साहब आएर हामीलाई चाहिँ यसरी सान्त्वना दिने, एउटा चाहिँ सरसल्लाह दिँदा, यसरी चाहिँ कोभिड सम्बन्धी जानकारी दिँदा एउटा अति खुसी महसुस भइरहेछ।
भेटघाट भयो, हाम्रो दुःख पिरमर्का बुझिदिनु भयो। हाकिम साहबहरूले जिल्ला चलाउने जिल्लाको प्रतिनिधित्व भएर आउनुभएकोले अनि यस किसिममा हामीलाई सङ्गठन गरेर अनि मैले जो कानुनी रूपरेखामा भने त्यो कुरालाई कार्यान्वयन गरिदिनु होला, बस त्यति हो।
समय समयमा हुने यस्ता भेटघाटले छरिएर बसेका पूर्व प्रहरीहरूमा समेत एक आपसमा चिनजान गर्ने मौका समेत बर्दिया प्रहरीले जुटाइदिएको छ। कोभिडले त्रसित पारिरहेको अवस्थामा पूर्व प्रहरीहरूप्रति प्रहरीकै परिवार हौँ भन्ने आफ्नत्व महसुस होस् भनेर स्वास्थ्य सामग्री सहित भेटघाट गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक ईश्वर कार्कीको भनाइ छ।
को महामारी को चाहिँ यो बर्दियामा पनि एकदम चाहिँ सङ्क्रमण बढी भएको अवस्थामा मैले चाहिँ यो भूपू प्रहरी अमर प्रहरीको सँग चाहिँ प्रत्यक्ष भेटघाट गर्ने, उहाँहरूको चाहिँ स्वास्थ्य स्थिति के छ त्यो सम्बन्धमा चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गर्ने र उहाँहरूलाई चाहिँ आफूले सकेको स्वास्थ्य सामग्री पनि वितरण गर्ने कार्यक्रमलाई मैले जारी राखेको छु।
बर्दिया प्रहरीले जिल्लाका 8वटै पालिकामा छरिएर बस्दै आएका 400 जना भन्दा बढी पूर्व प्रहरी तथा अमर अशक्त परिवारलाई घर घरमा पुगेर भेटेको हो। कोरोनाको समयमा जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई स्वास्थ्य सामग्री पनि प्रदान गरेको छ। दुर्गा आचार्य, बर्दिया।